होला, राम्रोसँगले ल्याउनु होला। ल, अब हामी सुरु गर्छौँ। लेखनाथ कवि जन्मेको गाउँमा सधैँ महोत्सव लगाइरहोस् यो ठाउँमा।
सकिने भयो। यति बेला ल हेर्नुहोस् यहाँ, सबैको नजर रत्यौलीतिर गएछ, सबैको नजर रत्यौलीतिर गएछ। बुढाको हो कि अर्कैको? ठुल दिदी कपडा त लास्टै ठुलो भएछ। ल हेर्नु, चाउरी परेको छ, बुढी बाउले रमाइलो गरेको छ। हार्दिक हार्दिक धन्यवाद छ।
कोट प्यान्ट लाउँदैमा छोराको जस्तै भयो मेरो जिउ। कोट प्यान्ट लाउँदैमा नेत्र भाइ तपाईँको जस्तो भयो जिउ। राम्रो राम्रो तरुनी जति नेत्र भाइको I love you.
अब सकिएन, अघि पण्डित बन्नु भएको हेर्नुहोस् त, तामाङ गुरुङहरू यी दिदीबहिनीहरू जसले बाहुन छेत्रीले मात्रै खेल्ने रत्यौली हामीले सुरुवात गरेपछि यति रमाइलो हुँदो रहेछ। सबैको संस्कृतिलाई सबैले साथ दिनुपर्छ। यति रमाइलो रत्यौली ल्याउने यो समूहलाई एकचोटि सबैले बिन्ती गर्छु, हात माथि गरेर, मैले भन्दैन, सबैले सम्मान गरिदिनुहोस्। हार्दिक हार्दिक सम्मान छ। ए दुला दुलै आउनुहोस् न एकचोटि, कति मिलाएको जोडी ल्याएछन् भने बाबा, यो त साँच्चीकै बिहा जस्तो लाग्यो। ल
छोरा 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 कसको?
ए छोरा बाउको, तिम्रो बाउको बाउको। ल हेर्नु, हो छोरा आमाको हुन्छ, के को बाउ? छोरा आमाको बाउ होइन। ल हेर्नुहोस्, हेर्नु दुला दुला। ए दिदी, छोरा बाउको होइन आमाको भनेर बोलिदेऊ। ए दिदी, छोरा बाउको मात्रै होइन आमाको भनेर बोलिदेऊ। दुलै नानी साह्रै सुन्दर रहेछौ, एकचोटि घुम्टो त खोलिदेऊ। ल हेर्नुहोस् दुला बाउ,
मैले बोल्ने ठाउँमा नेत्र पाण्डेले बोलिदिए, मैले बोल्नु पर्ने ठाउँमा नेत्र पाण्डेले बोलिदिए, दुलाले खोल्नु पर्ने घुम्टो किन नेत्रले खोलिदिए?
यस्तै हो यो रमाइलो आदरणीय दर्शक महानुभावहरू। त्यही भएर भन्छौँ हामी, रत्यौली कार्यक्रम सफल छ, हजारौँ हजार दर्शक तनाउन। रत्यौली कार्यक्रम सफल छ, हजारौँ हजार दर्शक तनाउन। ए दुला राजा बिहा गर्यौ, लैजाऊ तिमीरी दुलै ऊ त्यो रूपाकोटमा हनीमुन मनाउन, लैजाऊ तिमीरी दुलै त्यो रूपाकोटमा हनीमुन बनाउन। किन सक्दैन हो, स्वर सुकेर होला ताली तनाउन। हार्दिक सम्मान छ यहाँहरू सबैलाई, धेरै धेरै नमस्कार छ। यो मेरो छिमेकी समूह, मेरो घरसँग जोडिएका आमा दिदीबहिनीहरूलाई धेरै धेरै सल्युट छ। यहाँहरूलाई धेरै धेरै धन्यवाद छ।
धेरै धेरै धन्यवाद छ। कला र संस्कृति सँगसँगै संस्कार